स्पेस अपडेटका साथमा।
सरकारले निजी शिक्षा र स्वास्थ्य क्षेत्रमा लगाएको 3% समता कर हटाउने निर्णय गर्यो। प्रधानमन्त्रीले आम मानिसमा पर्ने थप आर्थिक बोझ र निराशालाई ध्यानमा राख्दै सो कर कार्यान्वयन नगर्ने जानकारी दिए। आर्थिक विधेयकको दफा 18मा रहेको अधिकार प्रयोग गर्दै सरकारले करको दरमा हेरफेर वा छुट दिन सक्ने प्रावधान अनुसार यो निर्णय गर्यो। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना सांसदहरूलाई निर्वाचन क्षेत्रको भ्रमणलाई थप प्रभावकारी, संस्थागत र परिणाममुखी बनाउन पार्टीसँग अनिवार्य समन्वय र सहकार्य गर्न निर्देशन दियो। महामन्त्री विपिन कुमार आचार्यले सांसदहरूलाई भ्रमणका क्रममा स्थानीय मुद्दाको प्राथमिकीकरण, तडक भडक मुक्त कार्यक्रम र जनसुझावलाई संसदीय दलमा लिपिबद्ध गरी पेश गर्न सचेत गराए। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले मुख्य 3 दल मिलेर प्रदेश सरकार बनाउन नहुने पार्टीको स्पष्ट अडान रहेको बताए। थापाका अनुसार मुख्य 3 दल मिलेर सरकार बनाउँदा प्रदेशसभा प्रतिपक्षविहीन हुने र त्यो जनताको म्यान्डेट विपरीत हुनेछ। काङ्ग्रेसले यस विषयमा आधिकारिक निर्णय नगरे पनि सभापति थापा र उपसभापति विश्वप्रकाश शर्माले प्रतिपक्षविहीन संसद बनाउने अभ्यास लोकतान्त्रिक मूल्य मान्यता अनुकूल नहुने बताए। नेपाल लियर्स कुखुरा पालक सङ्घले किसानको हितलाई मध्यनजर गर्दै अन्डाको फार्म मूल्यमा प्रति क्रेट 50 रुपैयाँले वृद्धि गर्ने निर्णय गर्यो। साउन महिना लागे यता सङ्घले दुई पटक मूल्य वृद्धि गरेपछि एक्सएल अन्डाको मूल्य प्रति क्रेट 515 रुपैयाँ कायम। सङ्घका सचिव मदन पोखरेलका अनुसार लागत मूल्य र बजार अवस्था विश्लेषण गरी उपभोक्ताका लागि प्रति गोटा अन्डाको खुद्रा मूल्य 25 रुपैयाँ तोकियो। लगातार छैटौं कारोबारको दिन नेप्से परिसूचक 7.25 अङ्कले बढेर 2726 बिन्दुमा कायम। बजारमा मङ्गलबार कुल 6 अर्ब 37 करोड मूल्य बराबरको सेयर कारोबार भयो। कारोबारमा 103 कम्पनीको मूल्य बढ्दा 162 कम्पनीको घटेको छ भने 12 कम्पनीको मूल्य स्थिर रहेको छ। जनकपुर धामको जानकी मन्दिरमा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज साम्पाङलाई स्वागत गर्न पुगेका नेता तथा कार्यकर्तालाई हिन्दू सम्राट सेनाले लखेटे। हिन्दू सम्राट सेनाले साम्पाङको विगतको गाई सम्बन्धी अभिव्यक्तिको विरोध गर्दै उनलाई जनकपुरमा प्रवेश निषेध गर्ने गरी चेतावनी दिए। हर्कराज साम्पाङले सामाजिक सञ्जालमा घटनाको निन्दा गर्दै गृहमन्त्रीको फोन अफ भएको गुनासो पोखेका छन् र कार्यकर्तालाई संयमित हुन आग्रह गरेका छन्। किर्तिपुरमा आगलागी भएको गाडीबाट एकजनाको शव निकालियो। बा 5 च 3038 नम्बरको गाडीमा आगलागी भएको थियो। उक्त गाडीबाट एकजना पुरुषको शव निकालिएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका सूचना अधिकारी एसपी नरेश राज सुवेदीले जानकारी दिए। आगलागी भएको गाडी नेभिल ब्याङ्कको नाममा रहेको खुलेको प्रहरीले जनायो। ललितपुरको महालक्ष्मी नगरपालिकामा पर्ने इमाडोल क्षेत्रमा करिब 15 मिटर सडक भाँसियो। सडक भाँसिएसँगै किनारसँग जोडिएका व्यापारिक स्टलहरू समेतमा क्षति। करिब 28 महिनादेखि Sarlahi furniture and false ceiling पसल सञ्चालन गर्दै आएका मिथिलेश शाहले आफ्नो मात्रै करिब 1.5 लाख रुपैयाँ बराबरको सामानमा क्षति पुगेको बताए। वैदेशिक रोजगार विभाग इपिएस कोरिया शाखाले कोरियन भाषा परीक्षाका लागि 7200 कोटासहित आवेदन खुला गर्यो। आवेदन प्रक्रिया अनलाइन मार्फत 27 जुलाई 2026 देखि 2 अगस्तसम्म सञ्चालन हुने र यसका लागि $28 शुल्क लाग्ने। 18 देखि 39 वर्ष उमेर समूहका व्यक्तिले आवेदन दिन सक्नेछन् भने भाषा परीक्षा उत्तीर्ण हुँदैमा रोजगारीको सुनिश्चितता भने नहुने शाखाले प्रश्न पार्यो। काठमाडौँको गोकर्णेश्वर नगरपालिका 8 मकलबारीमा एक युवतीले आत्मदाह प्रयास गरिन्। काभ्रेपलाञ्चोकको तेमाल गाउँपालिका 3 घर भई माकलबारी बस्दै आएकी 27 वर्षीय सालु गुरुङले राति 2:50 जाँदा पेट्रोल छर्केर आत्मदाह प्रयास गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन कुमार भट्टराईले जानकारी दिए। किर्तिपुरको बर्न अस्पतालमा अहिले उपचार हुँदै। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामजी यादवले मङ्गलबार बिहानै वैदेशिक रोजगार विभागको अनुगमन गरे। महानिर्देशक मीरा आचार्यले मन्त्री यादवलाई विभागको दैनिक काम कारबाही र सेवा प्रवाहका विषयमा जानकारी गराइन्। अनुगमनका क्रममा मन्त्री यादवले सेवाग्राहीका गुनासा सुन्दै कर्मचारीहरूलाई चुस्त र छिटो सेवा प्रदान गर्न निर्देशन दिए। गत आर्थिक वर्षमा 169 देशका 5,08,476 विदेशी पर्यटकले अन्नपूर्ण संरक्षण क्षेत्रको भ्रमण गरे। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाका प्रमुख डाक्टर रबिन कडरियाले पर्यटक आवागमनमा गत आर्थिक वर्षमा नयाँ अभिलेख कायम भएको बताए। भारतीय पर्यटकको संख्यामा भएको उल्लेख्य वृद्धि र यातायातको सहजकर्ताले गर्दा यस क्षेत्रमा भ्रमण गर्ने पर्यटकको संख्या झन्डै दोब्बरले बढ्यो। गत आर्थिक वर्ष 2082-83मा उच्च अदालत विराटनगरले 4059 थान मुद्दा फैसला गर्यो। अदालतद्वारा विराटनगरमा आयोजित पत्रकार सम्मेलनमा 7157 मुद्दा दर्ता भएकोमा अझै 3058 थान नियमित र 18 महिना नागेका 87 थान मुद्दा फैसला गर्न बाँकी रहेको अदालतले जनायो। चालु आर्थिक वर्षमा रहेका मुद्दामध्ये 47 मुद्दाका मिसिल प्राप्त गर्न नसकेको तथा करिब 70,000 मुद्दाका अभिलेख जलेकोमा 1600 मुद्दा पुनः मिसिल खडा गरिँदै। मोरङको बुढीगङ्गा गाउँपालिका 1 टङ्की सिनबारी र सीमा इलाकाबाट सशस्त्र प्रहरीले 14,86,480 रुपैयाँ बराबरको चोरी पैठारीको सामानसहित एकजना व्यक्तिलाई नियन्त्रणमा लियो। भारतबाट अवैध रूपमा नेपालतर्फ ल्याउँदै गरेको सामानसहित विराटनगर महानगरपालिका 17 रानी बस्ती बस्ने 32 वर्षीय मोहम्मद अफजललाई सशस्त्र प्रहरी बल नेपाल नम्बर 3 ककालिनीगण मोरङ र सीमा सुरक्षा गुल्म रानीले नियन्त्रणमा लिएको हो। अर्थ मन्त्रालयले सुपर रेगुलेटरी निकायको रूपमा अन्य निकायमा गर्दै आएको माइक्रो म्यानेजमेन्टको अभ्यासबाट पछि हट्यो। आर्थिक वर्ष 2083-84 को बजेट कार्यान्वयन मार्गदर्शन 18 पृष्ठबाट 7 पृष्ठमा झारिएको छ र बुँदाको सङ्ख्या पनि 95बाट 37मा सीमित गरियो। यस नयाँ नीतिले रकमान्तर र कार्यक्रम संशोधनमा खुकुलोपन ल्यायो, जसले गर्दा मन्त्रालयले प्रचलित कानुनको परिधिभित्र रहेर आफ्नो अधिकारको पूर्ण प्रयोग गर्न सक्ने। 13वटा स्थानीय तहले चालु आर्थिक वर्षको बजेट अझै सार्वजनिक गर्न सकेनन्। देशभरका 753 स्थानीय तहमध्ये 740वटाले मात्रै बजेट सार्वजनिक गरी कार्यान्वयनको प्रक्रिया सुरु गरे। भूमि व्यवस्था, सहकारी, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको पोर्टलमा सम्बन्धित स्थानीय तहले प्रविष्ट गरेको विवरणका आधारमा मध्य प्रदेशका 10 स्थानीय तहले हालसम्म बजेट प्रस्तुत गर्न सकेनन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले क्यानाडाका वस्तुमा 50% सम्म नयाँ कर लगाउने घोषणा गरे। क्यानाडाले अमेरिकी मदिरा, गाडी तथा दुग्धजन्य पदार्थमा विभेदकारीपूर्ण व्यवहार गरेको आरोप लगाउँदै ट्रम्पले उक्त निर्णय लिए। व्हाइट हाउसका अनुसार आगामी 30 दिनभित्र यो निर्णय कार्यान्वयन हुने। विश्वकप फुटबलको उपाधि जितेर स्वदेश फर्किएको स्पेनिस राष्ट्रिय फुटबल टोलीलाई राजधानी म्याड्रिडमा लाखौं समर्थकले भव्य स्वागत गरे। फाइनलमा अर्जेन्टिनालाई 1-0ले पराजित गर्दै दोस्रो पटक विश्वकप चुमेको स्पेनिस टोलीको स्वागतका लागि म्याड्रिडका सडकमा करिब 20 लाख प्रशंसक ओर्लिएका थिए।
स्पेस अपडेटका साथमा।